चाहिँ मित्र हुनुहुन्छ। त्यस कारण मेरो परिवारको इतिहाससँग पनि जोडिनु भएको छ उहाँ। बनारसमा मेरो बुवा र उहाँहरूको चाहिँ एउटा राम्रो मित्रता थियो र मेरो बुवा र मुवाको विवाह हुँदाखेरि पनि मेरो बुवा र मुवा चाहिँ नि बनारसमा विवाह गर्नुभयो र त्यो विवाह गराइदिने व्यक्तिको चाहिँ नि महत्त्वपूर्ण भूमिका भरतमोहन अधिकारीज्यूले खेल्नुभएको थियो।
भरतमोहन अधिकारीज्यूको शव बोक्ने साथ स्वयंसेवक साथीहरू तयार रहनुहोला र यहाँबाट शव यात्राको लागि गाडी यहाँ भित्र आउन सक्ने स्थिति छैन।
त्यो नाता र त्यो साइनो चाहिँ नि छ मेरो, र त्यसैले पनि एउटा पारिवारिक सदस्यकै नाताले चाहिँ नि एउटा श्रद्धाञ्जली दिन आएको
त्यसैले हामी उहाँको सम्मानजनक ढङ्गले उहाँलाई त्यहीँ हामी बोक्छौँ, हाम्रा आदरणीय नेताको शवलाई हामी बोक्छौँ र गाडीमा त्यसलाई व्यवस्थित ढङ्गले राखिसकेपछि यहाँबाट हामी
किनकि मेरो परिवारसँग उहाँको धेरै पुरानो नाता र सम्बन्ध छ। मलाई बच्चामा मलाई र मेरो दिदीहरूलाई पनि उहाँले काखमा लाउनु भएको सानो बच्चा हुँदाखेरि त्यो सम्झनाले आएको हो।
त्यो सँगै देशका लागि गरेको योगदानलाई कसरी चर्चा गर्नुहुन्छ यहाँले?
शवयात्रासहित आर्यघाटको लागि प्रस्थान गर्नेछौँ।
अब देशको लागि गरेको योगदान त अब सर्वव्यापी नै छ, सबैलाई थाहा छ।
आर्यघाटमा हाम्रो सम्पूर्ण तयारी सकिसकेको छ।
उहाँले वृद्धहरूलाई के गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि जुन किसिमको कार्यहरू उहाँले गर्नुभयो, र त्यति मात्रै होइन, अब एज अ नेता पनि पार्टीको लागि चाहिँ नि यतिका वर्ष जुन हिसाबले समर्पित भएर बस्नुभयो, अब त्यसको चाहिँ नि अब उहाँको आफ्नै ठुलो योगदान छ।
त्यसैले अब यहाँ जति भेला भयो उताको कार्यक्रममा पनि भेला हुनेछ। त्यसैले अब स्वयंसेवक साथीहरूले यो फुलहरू सबै गाडीमा लगाउँ र बोक्ने साथीहरूले एकदम नआत्तिकन, नहरबराइकन, कुनै विघ्न बाधा नआउने गरेर एकदम स्ट्रङ उच्च मनोबलका साथ
त्यो त हामी सबै नेपालीहरूले नै मनन गर्ने कुरा हो। त्यो बाहेक अघि मैले भने जस्तो मेरो चाहिँ नि अब व्यक्तिगत एउटा नाता र एउटा साइनो पनि छ।
उहाँका सपनाहरू पुरा गर्न अब यो राष्ट्रले अथवा कसले चाहिँ के गर्नुपर्छ होला?
उहाँको पार्थिव शरीरलाई बोक्नको लागि यो फोटोलाई उता भित्तामा राखिदिनु होला।
राष्ट्रले भन्दा पनि अब पार्टीले चाहिँ नि राष्ट्रलाई गर्नु पर्यो। जुन पार्टीप्रति उहाँ आफू समर्पित हुनुभयो, आफ्नो पुरा जिन्दगी चाहिँ नि पार्टीलाई दिनुभयो, अब त्यो पार्टीले चाहिँ नि उहाँको सोचलाई, उहाँको विचारलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
साइडको भित्तामा लाउनुहोस्, त्यो फोटो लाने होइन, त्यो फोटोलाई उता साइडको भित्तामा राखिदिनुहोस्। अब स्वयंसेवक साथीहरूले बिस्तारै हाम्रा आदरणीय दिवंगत नेता कमरेड स्वर्गीय कमरेड भरतमोहन अधिकारीको पार्थिव शरीर अब हामी बोक्छौँ।
किनकि यस्तो किसिमको निधनहरूले एउटा दुःखको पाटो त छँदैछ, तर अर्को पाटो चाहिँ नि उहाँहरूको व्यक्तित्वले अर्को प्रेरणादायक पाटो पनि छ मृत्युमा।
सबै साथीहरूले मिलेर बिस्तारै बोक्नुहोस्, अगाडि बाटो क्लियर गरिदिनुहोस्, बिस्तारै नआत्तिकन बोक्नुहोस्।
त्यस कारण त्यो प्रेरणादायक पाटोलाई अँगालेर सायद पार्टी अगाडि बढेर चाहिँ नि राष्ट्रको लागि राम्रो गरे।